बिहानको 5:30 भएको छ। हामी चाहिँ हाम्रो क्याम्पिङ साइटबाट लाग्दैछौँ माथितिर।
उसो भन्दा भरे
ल, केही समयको वाकिङपछि हामी धर्मशाला आइपुगेका छौँ। साथीहरू अगाडि र पछाडि छन्। कोही साथीहरू अगाडि पुगिसके अनि कोही साथीहरू आउँदैछन् तलबाट। यो भुजु अल्छी, त्यसपछि अर्को दुईजना राकेश र
कस्तो भइरहेछ? आनन्द छ नि,
बाउन्सर। आनन्दै छ।
सजिलो भइरहेछ नि।
लुगा चाहिँ अलि हेभी लगाइएछ,
त्यही भनेको केटाहरू धेर बोकेर आउँछन्।
गर्मी गर्मी भइसक्यो। अब प्लान 5 बजे हिँड्ने थियो, 4 बजे अलिकति चिल्ली नै हुन्छ मर्निङमा भनेर तातो लगाइयो, त्यहाँ दिउँसो हुन थालिसक्यो।
धरमशाला।
बाटो चाहिँ यस्तो छ, आकाश आकाश है। यो चाहिँ ग्लेसियर हो क्या नै, एभलान्च आएर त्यहीँ अड्केको। ताल चाहिँ यहाँ माथि हो, केटाहरू आउँदैछन्। खै त नाम निशान छैन त। ल म चाहिँ बिस्तारै गइरहेको छु, तालमा पुगेर रेस्ट गर्नु पऱ्यो। हाइट अलिअलि बढिसकेपछि चाहिँ अलिक गाह्रो हुन्छ, त्यही भएर बिस्तारै हिँड्नु राम्रो। अक्सिजन लेभल कम हुन्छ यहाँ, जति स्पिड होइन त्यति अक्सिजनको मात्रा चाहिने हुन्छ, त्यही भएर चाहिँ स्लो एन्ड स्टेडी हिँड्नुपर्छ। त्यो चाहिँ मजाले पुग्छु, केही गाह्रो नभई। खोलालाई चाहिँ सुन खोला भन्छ। हेर्दै गोल्डन गोल्डन स्टोन्सहरू छ पुरै। सो यो चाहिँ माथिबाट झरेर चाहिँ this place is called Sunkhola. यो चाहिँ 38-59 मिटरको हाइटमा छौँ। ल हामी चाहिँ यहाँ आइपुग्यो। केटाहरू चाहिँ तल छन्, जुम गरेर हाम्रो ग्रुप हो त, चेन्ज गरेछन् केटाहरूले ब्याग। त्यहाँ छन् हामी चाहिँ। सानो चाहिँ म हिमाल चाहिँ खुलेको छ। हाई टन्नै मान्छे आइपुगिसकेको रहेछन् तालमा। हामी चाहिँ अलिकति सबभन्दा लास्टमा आएको हो नि त हामी। यो चाहिँ ताल। बब्बाल छ ल ताल चाहिँ 4000 मिटरमा अगाडि। ल अब आइपुगे जस्तो छन् हाम्रो हिरोहरू। साइलो सुनेन केटाहरू।